जनकपुरको ऐतिहासिक जितसँगै यसरी जनकपुरका समर्थकहरूले र्याली निकालेका छन्। जनकपुरको समर्थनमा ठुलो र्याली निकालेका छन् दर्शकहरूले। सुदूरपश्चिमलाई पराजित गर्दै एनपिएलको उपाधि जनकपुरले हात पारेको छ र जनकपुरको जितमा जनकपुरका समर्थकहरूले निकै ठुलो विजय र्याली निकालेका छन्। हामी यो देखाइराखेका छौँ दर्शकबिन। यो ऐतिहासिक खेल, ऐतिहासिक जित। खेल मैदानमा एम्बुलेन्स पनि रहेको थियो, केही परिहाल्यो भने भनेर। ओहो, यो हुटिङ, यो उत्साह, यो ऊर्जा जनकपुरको पक्षमा ठुलो हुटिङ लगाइरहेका छन्। सायद नेपालको इतिहासमा यति ठुलो प्रतियोगिता कहिले भएको थिएन र एनपिएललाई वास्तवमा नेपालको एउटा विश्वमा चिनाउनका लागि यो प्रतियोगिता निकै महत्त्वपूर्ण मानिएको छ र यो प्रतियोगिता आफैमा एउटा ऐतिहासिक त थियो नै, यो प्रतियोगिताको जित उति नै महत्त्वपूर्ण छ। जनकपुरले हात पारेसँगै जित, यतिखेर जनकपुरका समर्थकहरूले ठुलो विजय र्याली निकालेका छन्। त्रिभुवन विश्वविद्यालयको यो प्राङ्गण जुन गेटबाट बाहिर निस्किएका छन् उनीहरू र्याली निकाल्दै र लगभग यहाँदेखि बल्खु सडकसम्म, त्रिभुवन विश्वविद्यालयको गेटदेखि बल्खु सडकसम्म यो विजय र्याली हामी देख्न सक्छौँ। त्यसरी निकै लामो र्याली निकालेका छन् दर्शकबिन। वास्तवमा यो एनपिएलले नेपाललाई विश्वमा चिनाउन मात्र होइन, विश्वका खेलाडीहरूलाई नेपालमा ल्याएर खेलाउन सकिन्छ र नेपालमा पनि क्रिकेटको ठुलो सम्भावना छ भन्ने कुरा यसले स्थापित गरिदिएको छ। किनकि यो दर्शकहरूको ऊर्जा, दर्शकहरूको यो उत्साह र दर्शकहरूको यो हुटिङले बताउँछ कि पक्कै पनि हामी सामान्य अवस्था छैन, अब हाम्रो चाहिँ यो एउटा क्रिकेटको ठुलो माहौल बनेको छ भन्ने कुरा बुझ्न गाह्रो छैन।
हिरो भइन्न,
कस्तो लाग्यो समग्र खेल, कस्तो लाग्यो एनपिएलको?
एकदम
Thank you, thank you. जनकपुरका दर्शकबिन, हामी देखाइरहेका छौँ यो ताजा दृश्य।
दाइ, दुईटा म्याच जितेन हिरो भइन्न, दुईटा म्याच जितेन हिरो भइन्न कहिले पनि।
टाइगर खोइ, टाइगर खोइ।
ए हात्ती, भैँसीले मार्यो के,
Good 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 good, thank you, thank you, thank you, thank you. दर्शकबिन, हामी यतिखेर देखाइरहेका छौँ यो ताजा दृश्य।
भैँसीले मार्यो।
दर्शकबिन, त्रिभुवन विश्वविद्यालयको गेटदेखि बल्खुसम्म यो यत्रो लामो लाइन लागेको छ, जो क्रिकेट हेरेर बाहिर निस्किएका व्यक्तिहरू। र त्यति मात्र होइन, हामी देख्न सक्छौँ दर्शकहरूको यो उत्साह, जनकपुरले जितेको उपलक्ष्यमा उनीहरू हुटिङ गरिराखेका छन्, र्याली निकालिराखेका छन् र यो ताजा दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। त्रिभुवन विश्वविद्यालयको गेटदेखि झन्डै बल्खुसम्म यो लाइन छ। विजय र्याली निकालेका छन् जनकपुरका समर्थकहरूले। समग्र एनपिएल खेल कस्तो लाग्यो?
जनकपुर जिन्दाबाद।
एनपिएलको समग्र खेल कस्तो रह्यो?
एकदम राम्रो, सबभन्दा राम्रो आज खेल। जनकपुरले फाइनलमा आएर एकदम बेस्ट खेलेछ आज।
Thank you, thank you, thank you. दर्शकबिन, हामी देखाइराखेका छौँ दर्शकहरूको यो उत्साह, ऊर्जा। जनकपुरले जितेसँगै जनकपुरका समर्थकहरूले जुन प्रकारको र्याली निकालिराखेका छन् त्यो र्याली हामी देखाइराखेका छौँ। र निकै ठुलो भिड थियो भित्र, जति मान्छेहरू स्टेडियममा अटे त्योभन्दा धेरै व्यक्तिहरू चाहिँ स्टेडियम बाहिर थिए जो गेम हेर्नका लागि त्यहाँ उपस्थित थिए। दर्शकबिन, एनपिएल हेर्नका लागि ठुलो मात्रामा दर्शकहरूको उपस्थिति थियो। स्टेडियमभित्र र बाहिर समेत उति नै बाक्लो सङ्ख्यामा दर्शकहरू थिए। यतिखेर खेल सकेसँगै दर्शकहरू बाहिर राखेका छन् र हामी यहाँ व्हिल चेयरसँगै गेम हेर्नका लागि पुग्नुभएका केही दर्शकहरूसँग नि कुराकानी गर्न चाहन्छौँ। यहाँको नाम बताइदिनु न,
नमस्ते, मेरो नाम सन्तोष कार्की। मेरो घर हजुर, मेरो घर चाहिँ मुगु हो।
कहाँबाट आउनुभयो?
म चाहिँ यहाँ जोरपाटीबाट आएको।
हजुर, कसको समर्थक हुनुहुन्थ्यो?
समर्थक चाहिँ म चाहिँ कर्णालीकै हो। पहिला चाहिँ कर्णाली निक्लेपछि चाहिँ सुदूरपश्चिमकै थियो।
सुदूरपश्चिमको समर्थक हुनुहुन्थ्यो। आज सुदूरपश्चिमले हार्यो। यो खेल समग्र हेर्दै गर्दाखेरि कस्तो लाग्यो?
रमाइलो लाग्यो भनौँ। टार्गेट अनुसार त राम्रै थियो टार्गेट। अहिलेसम्म जनकपुरले हारेको देख्दा चाहिँ इजिली जित्छ सुदूरपश्चिमले भन्ने थियो, तर हार्यो। त्यस कम्पिटिसनमै गएको थियो गेम चाहिँ, खुसी लाग्यो,
जो समग्र हेर्दाखेरि एनपिएल रमाइलो लाग्यो।
रमाइलो लाग्यो।
एनपिएलको कतिवटा खेल हेर्न आइपुग्नुभयो स्टेडियममै?
म चाहिँ आज दुईवटा हेरेको। हजुर हजुर, आज
दोस्रो खेल हो यो आज जुन फाइनल हेर्दाखेरि। व्हिल चेयरमै आउनु भएको छ, केही सहजता असहजता के रह्यो, कस्तो रह्यो, अलिकति बताइदिनुहोस् न।
अब देशको त्यस्तो यो विकास त अब हुलचेयर गाह्रै थियो हामीलाई। अस्ति चाहिँ 3-4 जना मिलेर बोकेर लानुभएको थियो, अनि आज चाहिँ यता अगाडि गेटबाट जान दिनुभयो, जस खुसी लाग्यो। भित्र चाहिँ बस्ने ठाउँ चाहिँ थिएन, राम्रो थिएन। ढाड वरिपरिबाट मतलब आफूलाई मिलाएर हेर्यो।
कहाँ बसेर हेर्नुभयो? भित्रै प्यारापेटतिरै कतै ठाउँ पाउनुभयो कि बाहिर?
हजुर, बाहिर नै हजुर।
स्टेडियम बाहिर बसेर हेर्नु भएको? तपाईँ पनि आउनु भएको थियो क्यारे खेल हेर्न? कहाँदेखि आउनुभयो?
नारायणटार जोरपाटीबाट,
जोरपाटीबाट। कहाँ हो घर तपाईँको?
हेलो
बझाङ सुदूरपश्चिम।
समर्थक सुदूरपश्चिमकै हुनुहुन्थ्यो होला।
हजुर
गेम आज अन्तिम खेलमा आएर सुदूरपश्चिमले निराशाजनक प्रदर्शन गर्यो, कस्तो लागिरहेछ?
हजुर, ठिकै लाग्यो, राम्रै गरेको थियो। अब विकेट झार्न सकेन, अरू त ठिकै गरेको थियो। ब्याटिङ
समग्र एनपिएल चाहिँ कस्तो लाग्यो तपाईँलाई?
एनपिएल राम्रै थियो, सबै गेम हेरे हो प्रायः फोनबाट भयो भने।
रमाइलो भयो समग्र।
अब
व्हिल चेयरमै आउनु भएको रहेछ, तपाईँको क्रिकेट क्रेज यहाँबाट पनि प्रष्ट झल्किन्छ। कतिको बस्न सहज असहज के रह्यो?
हामी ट्याक्सी बुक गरेर आयो।
ट्याक्सी बुक गरेर जोरपाटीदेखि आउनुभयो गेम हेर्नलाई।
हजुर,
हस्, thank you.
हस्, धन्यवाद।